हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम।
ओम हरे कृष्ण। नमस्कार आदरणीय दर्शकवृन्द, यस युट्युब च्यानल नलेज हरिश ट्रिपमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, आज देशमा पार्टीका झोले बाहेक सकल नेपाली जनताको मुटु जल्ने गरी मौलाइरहेको भ्रष्टाचार, दिनानुदिन बढ्दै आइरहेको भ्रष्टाचार र अनियमितताबारे आज हामी केही चर्चा गर्नेछौँ। दर्शकवृन्द, लाग्छ होइन यो देशमा जनताहरू भन्ने नै छैन रहेछ। स्वयं म पनि यो देशको नागरिक हुँ भन्नमा मरेतुल्य भएको छु, किनकि त्यो 20 घन्टा लोड सेडिङको समय फेरि स्मरण गर्नुपर्दा त्यो अन्ध्यारोपन बडो कष्टदायक, कहाली लाग्दो र पापै नगरिकन पृथ्वीमै नर्कको नारकीय जीवन बाँचिरहेको महसुस हुन्थ्यो। त्यसै बेला भगवान नै भएर आएका कुलमान घिसिङले यो नारकीय जीवनबाट जनतालाई उन्मुक्ति दिन सफल भए। तर आज त्यही कुलमान घिसिङलाई अहिले भ्रष्टाचारको नाइके हत्यारा प्रधानमन्त्रीले राजनीतिक शक्ति पाएपछि भ्रष्टाचारी प्रधानमन्त्रीको कुरो नमान्दाखेरि आज कुलमानलाई घुसकाण्डमा फसाएर जेल हाल्ने प्रपञ्च रचिरहँदा समेत नेपाली जनता, म स्वयं पनि अब एकछिन भ्रष्ट प्रधानमन्त्री र कुलमान घिसिङको संवाद सुनौ।
लाइन काट्ने र जोड्ने मैले गर्ने होइन, मन्त्री परिषदको निर्देशन मान्ने बाध्यकारी छ विद्युत प्राधिकरणको बोर्ड। पटक पटक चिठी काटेछौँ, पटक पटक काटेर नआएपछि मैले उठाउने भनेको लाइन काटेर। अब लाइन काटिसकेपछि मैले जोड्न मैले त्यत्तिकै जोडेको छैन। मेरो चारवटा बोर्डले लिनु भनेको छ, मन्त्री परिषदले लिनु भनेको छ, लेखा समितिले लिनु भनेको छ, अदालतले लिनु भनेको छ। अब मैले नलिनेको कोही पनि एकजना उद्योगी अहिलेसम्म आउनु भएको छैन। हरेक अदालतले पुनः तपाईँ त्यो पुनरावलोकन समितिमा जानुभयो। अब मेरो बिल मै ठिक छैन भनेर मैले आज लेख्न सक्ने स्थितिमा छैन। रेगुलर बिल पनि त उहाँहरूले नतिरेको छ नि त। बिलहरू त रेगुलर महिनै पछि गएकै छन्। यिनीहरूलाई पनि बिल गर्नुपर्छ, पर्थ्यो किन गरेन भनेर बोर्डले के अरे बोर्डको कमिटीले ल्याइसक्यो भने हामीले बिल गऱ्यौँ। त्यो बिल किन चाहिँ एकमुष्ट गयो केही उद्योगहरूको लागि, केही उद्योगहरूलाई त अगाडि पनि गएको थियो, किन एकमुष्ट गयो, 3 वर्षपछि 4 वर्षपछि गयो भन्ने विषयमा चाहिँ विभिन्न ठाउँमा अदालतमा स्टे अर्डरहरू आयो, अदालतमा गएर स्टे अर्डर आयो। 3 वर्षपछि सबै अदालतको निर्णय के आयो भने लिनुपर्छ। त्यसको बिलिङको T1 T2 T3 भन्ने हामी अफ टाइममा पिक टाइममा के गऱ्यौँ भन्ने कुरा हाम्रो हरेक रेकर्डले दिएर हामीले बिलिङ गरेका छौँ। मै 3 चोटि 4 चोटि 4-4 घन्टा बयान दिएको छु त मैले त्यो बेलाको लेखा समितिलाई। त्यो बेलाको क्याबिनेटले लिनुपर्छ, यो कार्यान्वयन गर्नु भनेर पठाएको छ। लाल आयोगले एउटा रिपोर्ट दियो। अब लाल आयोग त विद्युत प्राधिकरणले गठन गरेको होइन, मन्त्री परिषदले गरेको हो। दुई दुईवटा क्याबिनेटले ल्याउ भनेर आएको छ। न्यायपालिकाबाट सबै निर्णय भएको छ। अब कि फेरि उहाँहरू अदालत गएर यो ठिक छैन तपाईँहरूको भन्नु पर्यो कतै। अब विभिन्न कुनै पनि निकायले आजसम्म यो बिल तिमीहरूको खराब हो, लिनु हुँदैन, गलत हो भनेर कुनै पनि निकायले भनेको अवस्था छैन।
गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि।
यति बेला काङ्ग्रेस एमालेको गठबन्धन बने लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली जसरी पनि कुलमान घिसिङलाई प्राधिकरणको प्रबन्ध निर्देशकबाट हटाउन तम्सिएपछि र उद्योगीहरूको पक्षमा पैसा नतिर्न खुलेरै मैदानमा उत्रिएपछि।
दर्शकवृन्द, गएको 11 गते शुक्रबार यो देखिरहनु भएको भ्रष्टाचारी ऊर्जा मन्त्री दीपक खड्का, त्यस्तै उखाने प्रधानमन्त्री किर्ते ओली र अर्थमन्त्री लगायत अन्य ठुलो उच्च कर्मचारीहरू सबै मिलेर विद्युत शुल्क नतिर्ने अपराधीको पक्षमा वकालत गरेका थिए र यिनीहरू सबै मिलेर यदि कुलमान घिसिङले भ्रष्टाचारी प्रधानमन्त्रीको गलत आदेश मानेन भने कुलमान घिसिङलाई जसरी भए पनि भ्रष्टाचारमा फसाएर पदबाट बर्खास्त गरी जेल हाल्ने योजना पक्कापक्की भएपछि हाल 3 महिनाको लागि पैसा नतिरे पनि विद्युत उपभोग गर्न दिने सम्झौता गरेको छ। अर्थात् किर्ते ओलीले आफ्नो आदेश सदर गराउन सफल भएको छ। हामी अफसोस मानेर घरमा मिष्ठान्न पकवान पकाएर स्वाद मानी मानी चाट्दै खानेछौँ। देश भारमै जाओस्। के यही सोच्दै हुनुहुन्छ? देशको लागि के तपाईँ जाग्दै नजाग्ने?
सङ्कल्प गरिसकेको हो? अन्यथा आउनुहोस्, त्यस्ता भ्रष्टाचारी मन्त्री विरुद्ध कमेन्ट बक्समा आफ्नो विचार पोख्नुहोस्। अवश्य देशको लागि कल्याण गर्नेछ।
नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले नयाँ सरकार बने लगत्तै केपी शर्मा ओलीले आफूलाई पेल्न खोजेको भन्दै यसको कडा प्रतिवाद गरेका छन्। उनले 3 महिनाको समय दिएर उद्योगीहरूको लाइन जोडिदिएको तर आनाकानी गरे पुनः लाइन काटिदिने चेतावनी दिएपछि यति बेला राजनैतिक वृत्त समेत तरङ्गित भएको छ। दुई तिहाई सरकारको दम्भ देखाउँदै प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पदबाटै अपदस्थ गराउन अगाडि बढेका केपी शर्मा ओलीलाई उनले गरेको यो कडा प्रतिवादले यति बेला चर्चा मात्र पाएको छैन भने कुलमान घिसिङको पक्षमा धेरै सांसदहरू समेत यति बेला उभिएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले 3 महिनाको समय दिएर उद्योगमा काटिएको लाइन आफूले जोडिदिएको र त्यो अवधिमा महसुल नतिरे अब कहिले नजोड्ने गरी लाइन काटिदिने चेतावनी दिएपछि यस्तो तरङ्ग फैलिएको हो। शुक्रबार सिंहदरबारमा बसेको लेखा समितिको बैठकमा घिसिङले 3 महिनाभित्र बक्यौता नतिरे प्राधिकरणले आवश्यक कडा निर्णय लिने चेतावनी दिएका छन्। डेडिकेटेड लाइनको बिल भुक्तानी नगर्ने उद्योगलाई फेरि 3 महिनाको समय दिएर लाइन जोडिदिएका हौँ। त्यति बेला पनि उद्योगले बुझाउनु पर्ने पैसा बुझाएनन् भने र यस्तै चलखेल गरेर राजनैतिक सोर्स फोर्सको आधारमा आफूहरूलाई दबावमा पार्न खोजिए प्राधिकरणले निकै कडा र आवश्यक निर्णय लिनेछ, उनले यस्तो बताएका छन्। उनले केही उद्योगहरूले भने लोड सेडिङको अन्त्य भएपछि भुक्तानी गरिरहेको समेत बताएका छन्। कसैले लोड सेडिङ नै अन्त्य भएपछि पनि तिरिरहेका छन्। 174 उद्योगले पैसा तिरिरहेका छन् भने केही उद्योगहरूलाई आफ्नो गोजीमै राखेर किन हामीमाथि यसरी दबाब बढाइन्छ, उनले कडा प्रश्न गरेका छन्। बक्यौता नलिने भएमा लिएका उद्योगको पैसा फिर्ता गर्न हामी तयार छौँ, उनले यस्तो खुलासा समेत गरेका छन्।
दर्शकवृन्द, उखाने किर्ते ओली प्रधानमन्त्री बनेको एक हप्तामै विभिन्न प्रपञ्च रचेर भुटानी शरणार्थी प्रकरणका प्रमाण बेचन झालाई पक्राउ गर्ने डिआईजी मनोज केसीलाई विशेष ब्युरोबाट हटाउने मात्र नभई 22 वडाका वडा अध्यक्ष लारेकाजी मार्फत मङ्सिर महिनासम्म न्यु रोडको काम रोक्न सम्झौता गराउन सफल भएको मात्र नभई कुलमान घिसिङलाई पैसा नतिर्ने सबै ठुला उद्योगीहरूलाई विद्युत सुचारू गर्न सफल भएको छ। किन? किनकि जनता सुतिरहन चाहन्छन्। कमसेकम यी भ्रष्टाचारी विरुद्ध कमेन्ट गरेर जनता उठेको तर विवश भएको प्रमाण दिनै पर्छ सबै मिलेर। जय देश, जय नेपाल। त्यस्ता भ्रष्टाचारी प्रधानमन्त्रीलाई केही गर्न सकिरहेको छैन। देशलाई बर्बाद गरेको थाहा पाउँदा पाउँदै पनि मूक दर्शक भएर हेर्ने सुन्ने बाहेक देशको लागि केही गर्न सकिरहेको छैन। जो चोर उसैको ठुलो स्वर उखानलाई उखाने कृत्य प्रधानमन्त्रीले आफ्ना कुकृत्यहरू भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड, मदन भण्डारी काण्ड मात्र होइन, प्रत्यक्ष थाहा नभएका असङ्ख्य काण्डहरू आफ्नो प्रधानमन्त्रीको शक्तिमा ती सबै काण्डहरूलाई राम्रो कार्यमा सदर गरी सकेछन्। तर पनि हामी नेपाली जनताहरू पार्टीले फालेको मासु भात रक्सी र केही नगदको लोभमा लागेर बारम्बार जिताइरहने हामी जनताले पापको कर्म त भोग्नै पर्छ, भोगिरहेका छौँ। किनकि सहरका मान्छे जतिसुकै देश विकासको लागि घाँटी सुक्ने गरी कराए पनि ती दुर्गम गाउँ सहरका नेपाली जनताले तिनै भकभके शेरबहादुर, तिनै किर्ते ओली जिताएर पठाउने हुन्। अफसोस, त्यो विवेकहीन भोटर मतदाता पनि नेपाली नै भएकोले सबै नेपाली पाप कर्मको भागीदार बनेका छौँ। कुनै दिन फेरि यो विद्युत प्राधिकरण नै कुनै भारतीय व्यापारीलाई बेचेर नेपालीहरूलाई फेरि नर्कको जीवन जिउन बाध्य पार्ने कुरामा पार्टीका झोलेहरू बाहेक सकल नेपाली जनताको दुईमत नहोला भन्छु म। देशमा विभिन्न कारणले जनताहरू आत्महत्या गर्छन्। त्यसरी एक्लै आत्महत्या गरेर कायरको मृत्यु वहन गर्नुभन्दा पहिला एकपटक देशको बारेमा सोचेर पटक पटक नेपाल आमासँग बलात्कार गर्न पल्केका त्यस्ता भ्रष्ट नेताहरूको घरमा या बैठकहरूमा गएर आत्मघाती बम पड्काएर मरेको भए उसको आत्महत्याको इच्छा मात्र पुरा हुने नभई एउटा सुरवीरको महान मृत्युको पदवी समेत हरेक सकल नेपालीको मनमा, नेपालीको जनतामा छापिन्थ्यो। स्मरणीय रहोस्, देशको लागि बलिदान दिनेले मोक्ष प्राप्त हुने कुरा हरेक धर्ममा, हरेक धर्मशास्त्रमा लेखेको छ।
तर केही अगाडि मात्र एकजना प्रहरीले आफ्नो प्रेमिकाले धोका दिएर टोयलेटमा गएर आफ्नै बन्दुकले आत्महत्या गर्छन्। यदि आफ्नो भएको प्रहरी शक्तिको सदुपयोग गरेर त्यही सांसदको बैठकमा गएर भ्रष्ट नेताहरूलाई मारेर आफू पनि मरेको भए अहिले हामीले बिर्सिसकेको हुने थिएन र इतिहासमा नमेटिने गरी त्यो प्रहरीको सकल नेपालीहरूको मनमा सुनौलो छाप बसिरहन्थ्यो। तर अफसोस, त्यस्ता अर्थहीन आत्महत्यालाई हामीले बिर्सिसकेका छौँ। त्यसैले म आफै पनि धनी होइन, तर कसैले यदि देशका भ्रष्ट नेताहरूलाई मारेर त्यस्तो महान मृत्यु वहन गरेमा मेरो तर्फबाट रु 10,000 उसको परिवारको लागि समर्पित गर्नुका साथै उसको परिवारको लागि कोष जम्मा गर्नमा समेत पूर्ण लाग्नेछु भनी सङ्कल्प गर्न चाहन्छु। र यदि तपाईँ पनि नेपाल आमालाई नाङ्गै पारेर चोक्ता चोक्ता निकालेर पटक पटक बलात्कार गर्न पल्केका त्यस्ता भ्रष्टाचार नेताहरूबारे केही विचार सुझाव भएमा अवश्य कमेन्ट बक्समा लेख्न अनुरोध गर्दै आफ्नो अमूल्य समयलाई, आफ्नो मृत्युलाई अर्थहीन बनाउनुभन्दा पहिला सोच्नुहोस्, अहिले नगरे कहिले गर्ने? जय देश, जय नेपाल।
Hare Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
नमन।
Hey there. Subscribe to my channel.